नमस्ते साथीहरू, यो अहिले न्युज आएको छ, कारोबार नआउँदै लगानीकर्तालाई 1 अर्ब बढी घाटा भनेको छ है सेयर मूल्यमा। र यो के भनेको भने 920 रुपियाँको सेयर मूल्य 300 रुपियाँ भनेको छ हैन। यो धितोपत्र बोर्डले सूचीकरण विनियमावली अनुसार यो चाहिँ जुन रिलायन्स आइपिओ जतिजनाले भर्नुभएको थियो, मैले पनि भरेको थिएँ तर मलाई परेन। तर रिलायन्स मिल्सको सेयर सूचीकरणका लागि निवेदन दिँदा प्रति सेयर नेटवर्थ 410 रुपियाँमाथि तोकेर विवरण पत्र पठाएको थियो। तर नेप्सेले उक्त नेटवर्थलाई आधार नभई अङ्कित तथा चुक्ता मूल्य 100 रुपियाँका आधारमा ओपनिङ रेन्ज प्रदान गर्यो। नेप्सेले पहिलो कारोबारका लागि प्रति किता 112 पैसा है रुपियाँदेखि 336 पैसा रुपियाँसम्म तोकेको थियो। अनि सोमबार जुन फागुनको 4 गते पहिलो कारोबार चाहिँ 300 रुपियाँमा भएको थियो हैन। अब यो 300 रुपियाँमा भएको कारोबार चाहिँ नेप्सेमा पहिलो कारोबार चाहिँ योग्य संस्थागत लगानीकर्तालाई बिक्री गरिएको सेयर मूल्य प्रति किता 912 रुपियाँको तुलनामा 612 रुपियाँ कम र सर्वसाधारण लगानीलाई बिक्री गरिएको सेयर मूल्यमा 820.80 रुपियाँको तुलनामा 520.80 पैसा कम हो। कम्पनीको सेयर मूल्य कारोबारमा नआउँदै लगानीकर्तालाई 1 अर्ब 7 करोड रुपियाँ बढीको घाटा भएको छ भनेको छ। अब यसरी चाहिँ यस्तो न्युजहरू आएपछि चाहिँ के हुन्छ भने यो कारोबार यो सेयरहरू चाहिँ यसरी नै घटाएर चाहिँ टाठाबाठाहरूले किनेर अकुमुलेट गर्छन्। त्यसमा तपाईँहरूले नबेच्नु भन्छु है म चाहिँ। यो रिलायन्स आइपिओ अहिले नबेच्नु, जबसम्म तपाईँलाई फाइदा हुँदैन तबसम्म नबेच्नु। यो चाहिँ के छ भने यसरी खरिद गरेको मूल्यभन्दा 3 गुणासम्म कम मूल्यमा कम्पनीको सेयर कारोबार भएपछि अहिले लगानीकर्ता असन्तुष्टि छन् र नियामकको भूमिकामाथि प्रश्न गरिएको छ भनेको चाहिँ रिलायन्स स्पिनिङ मिल्सको जब बुक बिल्डिङ विधिबाट सर्वसाधारण लगानीकर्ताहरूलाई आइपिओ जारी गर्यो तब अघि बढ्यो र त्यस बेलादेखि आइपिओ निष्कासन भएर सूचीकृत पश्चात कारोबार आउँदासम्म पनि कम्पनी चाहिँ के छ भने विवादास्पद छ। तर पनि यो यस्तो खालको न्युजहरू आएर यसले चाहिँ के गर्छ भने तपाईँहरूको सेयर चोर्ने बुद्धि गरिरहेका छन् जस्तो लाग्छ मलाई है। त्यस कारणले यो चाहिँ के छ भने तपाईँहरूले चाहिँ नबेच्नु भन्छु, घाटा खाएर चाहिँ नबेच्नु, पक्कै नै यिनीहरूले माथि लान्छन्। त्यस कारणले यो सस्तोमा चाहिँ तपाईँले 912मा सेयर खरिद गर्नुभएको छ, त्यस कारणले चाहिँ यो सस्तोमा चाहिँ नबेच्नु भन्छु है म चाहिँ। यो चाहिँ कम्पनीको बदमासी गरेको भनिएको छ, उसले आफूले पाउने पैसा चाहिँ लिइसक्यो, लिन त जनतालाई चाहिँ ठग्ने बाटो पनि होला, तर यो पछि यसलाई चाहिँ के गर्छन् भने माथि लान्छन्, किनभने यसमा खासै धेरै किता पनि छैन हैन। त्यस कारणले धेरै किता नभएको हुनाले मलाई लाग्छ यो अझै माथि लान्छन्, किनकि यो अब धेरैजनालाई परेको पनि छैन, एकजनालाई 50 किता एकैजनाले लिएका छन्। अब यसलाई चाहिँ केही दिनपछि यसलाई माथि लान्छन् यो खेलाडीहरूले है, यसमा खेलाडीहरू जसरी नै लाग्छन्। त्यस कारणले तपाईँहरू चाहिँ यो चाहिँ रिलायन्स स्पिनिङ मिलको आइपिओ घाटा खाएर चाहिँ नबेच्नु होला भन्छु है म चाहिँ। यो चाहिँ है तपाईँहरूले यो 7,70,64,000 रुपियाँको 7,70,640 किता सेयर हो जम्मा। यसको जम्मा कति छ? 7,70,640 किता छ। त्यस कारणले यो माथि नै पुऱ्याउँछन्, चिन्ता नगर्नु। त्यस कारणले तपाईँहरूले यो सेयरलाई चाहिँ छिटै नबेच्नु होला है साथी हो।